हुन्छ जोत्दाखेरि।
अनि ढुङ्गा छ नि त यहाँ।
आयो।
कसरी जोत्नु भाइ अनि?
छोडिदिनु छोडिदिनु।
लागेको बस्नुहोस्।
तिउन उम्लेको होइन र यो?
हजुर,
के को तिउन हो? मासु जस्तो छ त।
सुँगुरको खानुहुन्छ?
सुँगुरको मासु हो?
हजुर, अब बसाउन लागेको।
भात पनि छ? दिनु नि त मलाई। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकामा रहेको लुङथुङ भन्ने ठाउँबाट भिडियोमा स्वागत छ साथीहरू। यहाँ चाहिँ म हिजो दिउँसो आइपुगेको थिएँ लाङचुङ गोलाबाट फर्किने क्रममा, अनि यहाँ परेको थियो बाँस। यहाँ चाहिँ एकदमै चिसो रहेको छ, हिउँ झरेको छ बाहिर। म तपाईँलाई हिउँ देखाउँछु है त। अत्याधिक चिसो, अत्याधिक चिसो। यहाँ चाहिँ यसरी काठको घरहरू बनाएर चलाउनु हुँदो रहेछ, त्यही भएर त्यो चिसो नहुने क्या भित्र चाहिँ। अनि पर देखिएन क्या राम्रो है क्यामेरामा, आयो नि हिउँ हेर्नु त टुप्पो टुप्पो, तल बाहिरबाट झन् राम्रो देख्छ होइन। क्या भ्यू छ बाल्कनीबाट है, भरन्डाबाट। अनि यस्तो खालको रुमहरू हुन्छ यहाँ चाहिँ बस्नु पऱ्यो भने, टक्क काठको सट चिसो छ सडक, पानी जमेको छ है। अब यहाँबाट चाहिँ बाइकबाट जानुपर्ने हुन्छ। मैले बाइक यहाँ छोडेर गएको थिएँ लाङचुङ गोलातिर। अब यहाँ बाइकको कन्डिसन हेरौँ। अब यहाँबाट म पूर्वतिर हो लाग्ने भनेको, कन्यामतिर। आज कहाँसम्म पुगिन्छ थाहा छैन, हेर्दै जाउँ जहाँसम्म पुग्यो नि। Sonam sir good morning. यहाँ देखिन्छ कि उता, ओहो झपक्कै झरेछ है जङ्गलमा। अनि लुङथुङमा रहेको एउटै मात्र होटल हो यो, हाम्रो सोनम सरहरूको होटल यहाँ रहेको छ। तपाईँहरू लाङचुङ गोलातिर जाँदै हुनुहुन्छ भने यहाँबाट अगाडि इलाडाँडामा चाहिँ उकालोमा बाइकलाई चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, त्यही भएर बाइक यहाँ राख्यो भने चट्ट सुरक्षितसँग राखेर पुगेर आउँदाखेरि हुन्छ है सरहरू है त। ल हस् हस्, धन्यवाद सर। पानीले बाटो हिलो हिलो भएको छ है, जाडो कम्ती चिसो छैन हौ। हिउँ पनि पर हिउँ देखिरहेछ, हिमाल देखिरहेछ होइन। अब यसरी सट्ट जाने, यहाँ अलिक पर पुगेपछि बाटो तनाव लाग्छ। 3-4 ठाउँ जति चाहिँ नि यस्तो अप्ठ्यारो छ नि, 4 ठाउँ जति बाटो। तल छ बाइक चाहिँ तल माथिसम्म ब्यागहरू राखेर अब ट्राई गर्ने है। चढ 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 चढ। ओह thank God. भिड कत्रो छ है। यो चुचो चुचो पहाडहरूको बिचबाट यो गल्ली गल्ली भएर चाहिँ कञ्चनजङ्घा ट्रेक जाने बाटो हो। अनि ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकामा रहेको यो सुन्दर लेलेप भन्ने गाउँमा छु म यतिखेर। लेलेप भन्ने गाउँको चलपल यो बिहानखेरिको। होमस्टेहरू चाहिँ छैन यता?
होमस्टे पनि हो यहाँ, होमस्टे नै हो।
तपाईँहरूको होमस्टे नै हो?
लागेको बस्नुहोस्।
तिउन उम्लेको होइन र यो?
हजुर,
के को तिउन हो? मासु जस्तो छ त।
सुँगुरको खानुहुन्छ?
सुँगुरको मासु हो?
हजुर, अब बसाउन लागेको।
भात पनि छ? दिनु नि त मलाई।
लु बस्नुहोस्। ए खाना भन्दा नि खानै खानुहोस् है।
हुन्छ, खानै दिनुहोस् न त है। कति धुरी हुनुहुन्छ यहाँ मान्छे? कति घर हुनुहुन्छ लेलेपमा?
यहाँ 20-22 घर।
22 घर जति।
हजुर, सबै भोटे भन्दा पनि यहाँ लेलेपमा चाहिँ त प्रायः सबै भोटे नै छ।
सबै भोटे हुनुहुन्छ? भोटे?
यता देख्नुभएको जति।
ए हस्, धन्यवाद।
पानी।
छुरु भन्छ।
छुरु
छुरु भन्छ यसलाई, यसलाई सी भन्छ,
यो सी उता चाहिँ छुरु, यो त पाउँदैन होला नि त आजभोलि त,
छुरु सी। अलि यो चाहिँ महँगो छ।
महँगो छ है।
हजुर, ओरिजिनल हो।
यो ओरिजिनल हो नि? कति जति पर्ला त मैले?
खै अहिले त हाम्रो त पहिला त किनेकै छैन, बेचेको पनि छैन।
थाहा छैन, पहिलादेखि लाउनु भएको है, पहिला आफ्नै लाउनु भएको है। अनि यो पेटी लाउनु, यो चाँदीको, यो चाहिँ चाँदीको के भन्छ तपाईँहरूको भाषामा?
यो चाँदीको, यो चाहिँ फाङ्दी।
थाङ्दी।
हजुर हजुर हजुर, पेटीको काम गर्छ।
पेटीमा यसो अड्काउने। ए ए हजुर हजुर।
ल्याउनुहोस् त ढुङ्गा स्पेसल। गोरु त म राम्रो जोत्छु त। हुन्छ यतिको भए भाइ। अनि गोरु त बिल्कुल मेला नजाँदो रहेछ त।
यो तल्लो घरको गोरु हो कि?
उँधो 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 तल्लो घर गयो।
अँ
आमा
हुन्छ जोत्दाखेरि।
अनि ढुङ्गा छ नि त यहाँ।
आयो फेरि कुदाउँछ यता।
उँभो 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 उँभो। अरे यो गोरु त कसरी जोत्नु भाइ अनि? आमा
छोडिदिनु छोडिदिनु।
भाइ, मबाट यो गोरु चाहिँ मबाट नहुने भयो भाइ। गोरु त म खत्रै जोत्ने मान्छे हो कि दिदी, तर आज तपाईँहरूको गोरुले चाहिँ मलाई लाज बनायो।
हजुर। हामीले ऊ के त यो गोरु जोतेको छैन लेकमा पुरा गोरु मातेर नि
मलाई लाज बनायो, लाज बनायो। के कुट्नु भएको यो?
कोदो फलेको झार पकाउनु।
ए कोदो, यो भुस सफा हुन्छ नि यसो गरेपछि तोङ्बा बनाउनुलाई।
हजुर हजुर, सफा तङ्बा बनाउने
ए हजुर,
यस्तै हो कुना कप्चामा।
होइन हाम्रो पनि यस्तै हो नि दिदी, ढिकी ओखल हामी पनि गर्छौँ, यस्तै हो।
हजुर,
यो भनेपछि सफा हुन्छ नि त तोङ्बा भुस गएपछि।
सफा हुन्छ पानीले पखालेपछि।
हजुर सुरु गरेँ है त। हजुर हेलो, बाई बाई
बाई बाई गरिदिनुहोस् अङ्कललाई गर्नु ल।
गर्दै हुनुहुन्छ। ल लु बस्नुहोस् ल बहिनी। ओके, खाना खाइकन लेलेपबाट दिदी लु खाना खाएँ, जानु पऱ्यो।
नमिठो नमिठो सम्झेर खानुहोस्।
मिठो थियो, मिठो थियो, होइन मिठो थियो, मजाले खाएँ।
हजुर, हस् हस्
लु बस्नुहोस् है त। हुन्छ दाइ माथि बारीमा हुनुहुँदो रहेछ, पछि आउँदा दिदी हुन्छ हुन्छ,
पछि आउनु निस्किनु आउनु हुँदैन ल आउँदा।
आइयो भने
हजुर,
आउनु पनि सकिन्छ।
ल ल, राम्रै जानुहोस् है।
हुन्छ दिदी हुन्छ। हस्। यता यता ए हुन्छ, हस् हस् हस्, बाई बाई मिन्जु।
खै।
ताप्लेजुङ जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद छ। म चाहिँ फुङलिङ बजारलाई छोडेर अब तलतिर झर्दैछु, पूर्व इलाम झापा जाने हो। यहाँनिर हो क्या अस्ति म आएको, गुफा पोखरीबाट आउँदाखेरि चाहिँ यो राइट साइड अफरोडबाट आएको हो क्या यहाँबाट। अहिले चाहिँ म अफरोडपट्टि जान्न, सिधै उँधो जान्छु है। क्या झिलिक्क घर छ यार, क्या क्युट छ है, चिलिक्क परेको। यहाँबाट सिधै तल खोलामा होला के झर्नुपर्ने, त्यहाँ चाहिँ न्यानो हुन्छ होला है मेरो विचारमा। माथि फुङलिङमा पनि निकै चिसो बढिसकेको छ यार। ल्याङबा, ल्याङबा भने यो कस्तो नाम हो ल्याङबा, ल्याङबा एहे पार्क रहेछ नि त यहाँ त ल्याङबामा त होइन। सानो बाटो होइन, चिलुलुलुलुलुलु हिलको फेदबाट काबेली भन्ने ठाउँ रहेछ क्या यो। यहाँ बाँस पाइन्छ भन्छ। दिदी दिदी, होटेल हो यो?
हजुर,
होटेल हो,
हो त।
होटल
बस्नु पाउँछ?
कतिजना
एक्लै हो,
आज चाहिँ
पाउँछ होला?
पाउँछ कि पाउँदैन?
पाउँछ अरे नि।
हजुर,
यतापट्टि
बास पाउँछ?
बसिहाल्ने कि? हजुर,
खानासाना खानुहुने कि के?
कोठा छ भने? हजुर,
खानाहरू पनि खानुहुने?
खाना त खानुपर्छ होला। कोठा छ?
कोठा छ अहिले, जाउँला न बस्ने।
कस्तो हुन्छ कोठा? सेपरेट हुन्छ कि कमन हुन्छ?
कमन नै छ, त्यस्तो सेपरेट त छैन।
सेपरेट पाउँदैन?
पल्लोपट्टि जानु त, पल्लोपट्टि।
कता?
बानियास होटलमा।
यति नै।
दिदी एक प्याकेट लग्यो ल।
रुम पाउँछ यहाँ?
हजुर।
रुम पाउँछ, लज होइन?
लज त हो, तर सबै हुन्छ।
प्याक छ?
प्याक भन्नाले पनि त्यो सरसफाइ गर्ने मान्छे कोही मान्छे नआएर त्यसमा सानो बच्चा खाली त खाली नै हो कि आज मान्छे कोही छैन।
ए खाली छैन? होइन, बस्नु मिल्छ कि मिल्दैन त्यति मात्रै मलाई।
आज म सानो बच्चा छ कि दुईजना मात्रै छ हामी।
ए त्यसो भन्नु नि त सकिएको नि कुरै। कस्तो भालु चोक भन्छ त ठाउँको नाम। यताभित्र कोठा पाउँदैन यहाँ?
पाउँछ त, पाउँछ।
हजुर, कस्तो हुन्छ कोठा? कति रुपियाँ पर्छ कोठाको?
500 दाइ, 500।
हजुर, 500 रुपियाँ। म आइपुगेँ। म के ठाउँ हो?
यो हिलियाङ हो दाइ, भालुचोक।
हेलिहाङ हेलिहाङ
हजुर,
पाँच थर हो।
पाँच थर हो,
हेलिहाङ के चोक भन्नु हो?
भालुचोक।
भालु चोक।
हजुर।
ठाउँको नाम पनि अजिब अजिब छ यार।